साथीहरू अनि सो तपाईँहरूलाई चाहिँ म यही ठाउँ देखाउनलाई पनि चाहिरहेको थिएँ। मैले अघि त तपाईँहरूलाई दामी ठाउँ देखाएँ, यो ठाउँ पनि देखाउनु लागेको छ। हेर्नु सक्नुहुन्छ पुरै यस्तो दामी छ होइन, तपाईँ छक्क पर्नुहुन्छ क्या। सो साथीहरू अनि बुढी चाहिँ मलाई भेट्न आइसक्नु भएको छ। अनि आफ्टर लङ टाइम मेरो बुढीलाई पनि मेरो लाइभ भ्लगमा ल्याएको छु, किनकि अनि साथीहरू जस रमाइलो रहेछ यो ठाउँ होइन, बब्बाल लाग्यो। तर मलाई त्यहाँ जान मन छ, तर त्यो ठाउँमा चाहिँ सब छोरी मान्छेहरू केटी नै केटीहरू छन्। समय कति छिटो चेन्ज भइसक्यो, परिवर्तन भइसक्यो। अस्ति अस्ति होइन 11, 11:30सम्म पनि घाम लागिरहेको थियो, त्यसमा अहिले 8 बजे नै पुरै अँध्यारो रात पर्न थालिसक्यो यहाँनिर होइन। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै सन्चै छु साथीहरू। सो आज भ्लग स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि साथीहरू आज अचम्मकै कुरा भने आफ्टर लङ टाइम एक महिना डेढ महिनापछि मैले आज भ्लग सुरु गरिरहेको छु। अनि किन चाहिँ मैले भ्लग सुरु गरिरहेको छु भन्दा पनि तपाईँहरूलाई म देखाउन चाहन्छु, यस्तो राम्रो अटम सुरु भइसक्यो फिनल्यान्डमा होइन। सो तपाईँहरूलाई यो देखाउनको लागि पनि मैले भ्लग स्टार्ट गरेको साथीहरू, किनकि धेरै नै समय भइसकेको थियो नि त भ्लग नगरेको। अनि जस्ट गरौँ न त आज के छ त जिन्दगीमा होइन, दामी दामी भ्यूहरू देखाइदिउँ, यस्तो पयालै राति देखाइदिउँ भनेर। सो त्यही भएर चाहिँ तपाईँहरूलाई गइरहेको छु ल्या, तर राम्रो चाहिँ आएन होला, किनभने न यता घाम छ नि त, अनि यो साइडमा चाहिँ क्लियर आउँछ होला। म रङ साइड बसेँ, तर के छ म तपाईँहरूलाई यो जङ्गलको हारी गएर तपाईँहरूलाई पुरै देखाउने छु। यहाँको अटम हेर्न सक्नुहुन्छ। वाउ, हेर्नु न, म यही फिनल्यान्ड खासमा आएको, युरोप आउनुको मेन रिजन चाहिँ यो पनि हो साथीहरू। मलाई यस्तो हेर्न पनि मन थियो क्या, एकचोटि चाहिँ यो पयालै जङ्गल हेर्न मन थियो, रातै हेर्न मन थियो होइन। अनि सो यही कारणले पनि चाहिँ म फिनल्यान्ड आएको हो यो एकताको त होइन। अनि अर्को रिजन स्याउ खानलाई साथीहरू, स्याउ कति फलेको देख्थेँ नि त होइन, अनि टिप्दै खाएको, तर स्याउ चाहिँ खान पाइनँ साथीहरू, तर यो चाहिँ देख्न पाएँ। वाह, हेर्नु न कति दामी यार साथीहरू। यहाँ त क्या दामी लाइट छ, तर त्यहाँ मान्छेहरू सब फोटो खिचिरहेको छ नि त। अनि सो त्यही भएर कति जाम कि नजाम भयो, तर मेरो गाडी पनि आउनु चाहिँ बेला भयो होला होइन। गाडी आउन्जेल चाहिँ यहाँ बस्छु भनेर। हेर्नु न कस्तो दामी आएको छ यार, वाह बब्बाल छ साथीहरू। सो मजा आयो। अनि साथीहरू जस रमाइलो रहेछ यो ठाउँ होइन, बब्बाल लाग्यो। तर मलाई त्यहाँ जान मन छ, तर त्यो ठाउँमा चाहिँ सब छोरी मान्छेहरू केटी नै केटीहरू छन्। अनि सो केटीहरू भएको ठाउँमा एक्लै केटा के जानु, फेरि किडन्याप भयो भने होइन, जस्तो के जानु मलाई अप्ठ्यारो लागिरहेछ नि त। सो धेरैजना फोटो खिचिरहनु भएको छ, किन डिस्टर्ब गर्ने भन्नेहरू पनि हो। अनि जस्तो एकदम बब्बाल छ साथीहरू यो ठाउँ चाहिँ, अति दामी लाग्यो मलाई चाहिँ। ट्राम आयो, यताबाट आयो भने चाहिँ यताबाट नै आउँछ, अब जानुपर्ने हुन्छ। अनि त्यही हो साथीहरू, जसमा चाहिँ मजा आयो यहाँनिर, एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। साथीहरू म चाहिँ अहिले पासिला पनि आइसकेँ, अहिले चाहिँ दामी घाम लागेको छ, जसमा चाहिँ यहाँ बसेर कुर्नु पऱ्यो बुढीलाई, बुढी आउँछु भन्नुहुँदै थियो नि त, जस्तो यहीँ बसेर कुदिनु पऱ्यो। यस्तो दामी घाम लागेको कुरै छाडिदिनु। अनि पुरै यहाँ चाहिँ ट्रामहरू हो, यो चाहिँ ट्राम स्टेसन र गाडी स्टेसन कति धेरै हो, एउटा दुईवटा तिनवटा ट्राम एकै ठाउँमा भइदियो त, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। अनि जस्तो दामी घाम लागेको साथीहरू बसिरहेको छ, बुढीलाई कल गर्नुपर्ने हुन्छ कति टाइममा आइपुग्नुहुन्छ भनेर। आयो है ट्राम साथीहरू। तर यहाँ चाहिँ गाडीको सुविधा चाहिँ टन्नै छ क्या, मिनटमा सेकेन्ड सेकेन्डमा गाडी आउँछ क्या, तर मस्त छ। सो साथीहरू अनि बुढी चाहिँ मलाई भेट्न आइसक्नु भएको छ। अनि आफ्टर लङ टाइम मेरो बुढीलाई पनि मेरो लाइभ भ्लगमा ल्याएको छु, किनकि एक महिनै पछि मैले भ्लग बनाएँ होला, किनकि लास्ट भिडियो हाम्रो च्यालेन्ज भिडियो थियो होइन, त्यो त्यस्तै एउटा भिडियो बनाउनु पर्ने है, मोमो बनाएर ह्याप्पी बनाएर अनि खानुपर्ने हुन्छ। अनि सो साथीहरू अनि पुरै अटम लागिरहेछ अहिले होइन, अरूको कलेज त अटम पनि बिदा हुन्छ अरे त नि। अनि यस्तो है लाग्नु हुनलाई त लाग्नु पनि पऱ्यो नि त, कलेज लाग्दैन बाफ्रे, त्यत्तिकै 17 लाख तिरिरहेको छ साथीहरू।
हाम्रो हुँदैन। होइन भयो त र।
महिनामा दुईचोटि तिनचोटि क्लास गयो छैन गएको, यस्तो कलेज हावा।
हप्तामा एकचोटि त जान्छु है।
अनि सो साथीहरू त्यही हो। अनि यता आइसक्यौँ हामी चाहिँ, मेरो फेभरेट ठाउँ हो पहिलाको चाहिँ, अहिले चाहिँ कस्तो हुन्छ यो हेरौँ है त। यस्तो चिसो भएको छ नि, पुरै रुखको पातहरू पहेँलो भएको छ, पुरै कलर लगाए जस्तै पहेँलो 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 उस्तै हो साथीहरू।
पहेँलो होइन पहेँलो।
अनि सो अब जाडो भइरहेको छ। फिनल्यान्ड आएको नि तपाईँ कति भयो अरे, एक वर्ष एक महिना भइसक्यो तपाईँ? आम्मामा, एक वर्ष एक महिना भइसक्यो उहाँ फिनल्यान्ड आएको, तर के प्रगति छ तपाईँको भन्नुहोस्, जनता जान्न चाहन्छन्, फिनल्यान्ड आउने मान्छे जान्न चाहन्छन्, एक वर्ष एक महिनामा तपाईँले के प्रगति गरिसक्नुभयो? बच्चा बोक्नु सक्यो, त्यही प्रगति हो क्या। हुन्छ अनि सो साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, वाउ कस्तो राम्रो ठाउँ खै हेर्नु तपाईँले कस्तो देखिँदो रहेछ यहाँबाट, वाउ कति राम्रो देखिएको, कति राम्रो ठाउँ हो यो साथीहरू। साथीहरू अनि सो तपाईँहरूलाई चाहिँ म यही ठाउँ देखाउनलाई पनि चाहिरहेको थिएँ। मैले अघि त तपाईँहरूलाई दामी ठाउँ देखाएँ, यो ठाउँ पनि देखाउनु लागेको छ। हेर्नु सक्नुहुन्छ पुरै यस्तो दामी छ होइन, तपाईँ छक्क पर्नुहुन्छ क्या, मलाई चाहिँ एकदमै मनपर्छ। अनि सो साथीहरू त्यही हो। अनि अहिले चाहिँ साँचो कुरा गर्नुपर्दा चाहिँ फिनल्यान्डमा चाहिँ एकदमै चिसो बढिसकेको छ, तर पनि मैले त्यस्तो पातलो कपडा लगाइरहेको छु।
यो त पातलै छ। अनि यो कति यो कस्तो क्या फेरि यो तातो नहुने खालको कपडा रहेछ क्या, यो गर्मीमा लाउने खालको कपडा रहेछ होइन। पुरै चिसो भइरहेछ, भित्र चिसो भइरहेछ, पुरै चिसो बढिरहेछ। ठिक छ साथीहरू, अनि त्यही हो, चिसो छ नि त बुढे, तल छैन।
कति चिसो भने अनि कति एउटै कुरा हो।
अनि एउटै कुरा त भन्यो त, कतिवटा भन्यो हँ, के भन्नु खोज्नु फेरि होइन। अनि त्यही हो। अनि साथीहरू तपाईँहरू पनि यदि फिनल्यान्ड आउनु हुँदैछ भने चाहिँ अब चाहिँ पुरै जाडोको कपडा पोको पारेर प्याक गरेर नेपालबाटै फाइबर सिटा प्याक गरेर लिएर आउनु होला, किनकि फिनल्यान्डमा चिसो बढिसकेको छ। तातो गुपुक्क भएर सुत्नको लागि साथीहरू, अनि तातो भएर हिँड्नको लागि जुत्ता लिएर आउनु होला। यत्रो यत्रो हिउँमा लाउने खालको -20, 21मा लाउने खालको लिएर आउनु होला है त साथीहरू। अनि त्यही हो। अनि आज आफ्टर लङ टाइम भ्लग बनाएको, अलिअलि अलिअलि के बोलौँ बोलौँ हुँदो रहेछ। सधैँ बनाउँदाखेरि चाहिँ बुटुटुट्ट बोली निस्किने होइन, अनि धेरै समयपछि बोल्दाखेरि चाहिँ के बोलौँ बोलौँ हुँदो रहेछ। त्यही पनि केही छैन, त्यही हो साथीहरू। यो यस्तो दामी रहेछ, यो देखाउनु न बुढी, वाउ।
कस्तो राम्रो पात फुराउनु।
समय कति छिटो चेन्ज भइसक्यो, परिवर्तन भइसक्यो। अस्ति अस्ति होइन 11 11:30सम्म पनि घाम लागिरहेको थियो, त्यसमा अहिले 8 बजे नै पुरै अँध्यारो रात पर्न थालिसक्यो यहाँनिर होइन। अझै अब अझै चाँडो चाँडो हुन्छ पछि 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 त हुन्छ नि यो हुन्छ नि जनवरी फेब्रुअरीतिर त लाइक हुन्छ नि के अरे 4-5 बजीदेखि नै अँध्यारो हुन थाल्छ क्या। अनि त्यस्तो हुन थालेको छ अहिले हेर्नु पुरै अँध्यारो भइसक्यो होइन। अनि त्यसपछि घर जाँदैछु साथीहरू। अनि मैले आज धेरै पछि भ्लग बनाएको, म कहाँ एक्साइटेड छु क्या साथीहरू होइन, मलाई मजा आइरहेछ। तर के बोल्ने भन्ने चाहिँ कुरा कन्फ्युज हुने क्या। पहिला पहिला चाहिँ हुन्छ नि बोल्न थालेपछि फटफट आउँथ्यो क्या है होइन, तर फ्लोमा हुन्थ्यो होइन। तर अहिले चाहिँ बोल्न चाहिँ बोल्छु होइन, तर के बोल्छु भनेर बोल्न लागि ला के बोलिरहेको छु भन्ने टाइपको हुँदो रहेछ क्या। तर पनि केही छैन साथीहरू, जस्ट मजा आइरहेछ नि। आज पनि धेरै पछि भ्लग बनाइरहेको छु अनि भोलि मेरो भ्लग आउँछ साथीहरू, त्यही हो। अनि सो अब चाहिँ म ट्रेन चढ्नको लागि जाँदैछु, त्यही हो है त साथीहरू। चिसो छ फेरि मौसम होइन, लास्ट चिसो छ, चिसो बढिरहेको छ फिनल्यान्डमा, अति नै चिसो छ। यसले कामै नगरेर जस्तो भएछ क्या साथीहरू होइन। यस्तो कुदेको होइन ट्रेन छुट्छ होला भनेर, तर आइपुगेकै रहेछ। क्या गले यार, हेर्न सक्नुहुन्छ पुरै। पहिला पहिला म यही टाइममा तपाईँहरूलाई पुरै उज्यालो क्या दामी भ्यू देखाउँथेँ होइन यहाँ तपाईँलाई, तर अहिले पुरै अन्धकार छ, हेर्न सक्नुहुन्छ। ट्रेन स्टेसन आइपुगेँ फाइनली, तर 0 मिनट लेखाइरहेको छैन, तर पनि आएको छैन, सायद अब आउँछ होला। आयो ठ्याक्कै आयो यार फाइनली, हेर्नु त आयो आयो मेरो ट्रेन आयो। अगाडि चढेर पछाडि बस्नु भने त सजिलो हुन्छ कि, तर यहीँ रोकिदियो पऱ्यो। छिटो जानुपर्छ, मान्छे कम छ फेरि। सिप्लिन त मेरो कतिचोटि यहीँ आइसकेको थिएन कति कुदेर, तर धेरैचोटि ट्रेन छुटिरहेको छ मेरो। मान्छेहरू पनि कति धेरै छ नि, लास्ट धेरै छ जस्तो लाग्यो साथीहरू। यहाँ होइन लाइटले गर्दा कस्तो राम्रो देखियो क्या यो भ्यू, म देखाउँछु ल। अहिले पुरै अटम भएर क्या लास्ट राम्रो देखिन्छ क्या, तर अँध्यारो भएर होला है देखिँदो रहेछ। हेर्नु कति राम्रो देखिन्छ, वाह दामी देख्यो नि, पुरै अल्लो देखिन्छ नि साथीहरू। तर मलाई चाहिँ लास्ट मनपर्छ होइन, तर सबैलाई मन नपर्न सक्छ, तर मलाई चाहिँ लास्ट राम्रो लाग्छ होइन। यो रुख कति राम्रो देखेको, वाह यहाँ रहेछ, जे होस् दामी देखियो। त्यो कुद्नुपर्छ साथीहरू, ट्रेनबाट ओर्लिसक्यो नि त, अब चाँडो चाँडो चढ्नुपर्ने हुन्छ यहाँबाट।